दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कोहाँ कोहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न पनि नभुल्नुहोला। विशेष गरी दर्शक महानुभावहरू, पछिल्लो समय देशभर राजनीतिक रस्साकसी, सुकुम्बासी बस्ती र सरकारले लिएको अध्यादेशबारे तपाईहरूमाझ महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। हर्कराज राई हर्क साम्पाङलाई प्रतिनिधि सभाबाटै हटाउँदै सभामुख डोलप्रसाद अर्याल, अब कस्तो एक्सन आउँदैछ यसबारे महत्त्वपूर्ण जानकारी। भूमि आयोग निष्क्रिय पारेर अध्यादेशबाट ल्याइयो नयाँ समिति वा कार्यदल गठनको व्यवस्था। वैशाख 28 गते सांसद अधिवेशन आह्वान गर्न सरकारले गर्यो सिफारिस। विद्यार्थी राजनीतिले मलाई न राम्रो नेता बनायो न त राम्रो विद्यार्थी भन्दै दीपक राज गिरीको टिप्पणी। मालपोतले गर्ने काम स्थानीय तहले पनि गर्न सक्ने बाटो खुला। प्रधानमन्त्री बालेन्द्र शाहलाई ज्ञानेन्द्र शाहीको अपिल। विदेशी युथ काउन्सिल पनि अब खारेज गर्नुहोला। सांसद अधिवेशन वैशाख 28 गतेदेखि आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस। गुलसन झाको 5 विकेटमा ओमनमाथि नेपालको शानदार जित। एमआरपी लगाउने सरकारको निर्णय अन्यलपूर्ण रहेको प्रतिपक्षी दलको आरोप। शेखर गोल्छालाई हिरासतमा राख्न अदालतले दिएन अनुमति। रूपन्देहीका सुकुम्बासीहरूले घोषणा गरे आन्दोलनको कार्यक्रम 24 वैशाखमा भीषण प्रदर्शन गर्दै। गगन कुमार थापा र शेखर कोइराला बीच 1 घण्टा भयो छलफल। अन्ततः झुके राष्ट्रपति रामचन्द्र पौडेल सरकारसँग। राष्ट्रपतिले जारी गरे संवैधानिक परिषद सम्बन्धी अध्यादेश। नेपाली काङ्ग्रेसका 5 भातृ संगठन स्वतः विघटन, नयाँ कार्यसमिति गठनको जिम्मा सभापतिलाई। अध्यादेश मार्फत सुकुम्बासी अव्यवस्थित बसोबासीको समस्या समाधान सरकारले गर्यो यस्तो व्यवस्था। पोखराका मेयरलाई भूमि आयोग कास्कीले भन्यो विवरण पठाउनुहोस्, जनताको घरमै लालपूर्जा पुर्याउँछौँ। होल्डिङ सेन्टरका 52 जना बालबालिका आजदेखि विद्यालय जान थाले। सुकुम्बासीलाई राखिएको किर्तिपुर होल्डिङ सेन्टरमा नेविसङ्घको अनुगमन। बालेन्द्र शाह बालेनलाई हर्क साम्पाङको सुझाव। सेना सुकुम्बासी बस्ती भत्काउन होइन, सीमामा पठाउ, नत्र राजीनामा देऊ। र दर्शक महानुभावहरू, परिवर्तन घोषणाले होइन निर्णयले आउने प्रधानमन्त्री बालेन्द्र शाहको भनाई। मन्त्रीहरूलाई रिबन काट्न र भाषणबाजी गर्न निषेध। अध्यादेश मार्फत सरकारले गरी भूमि आयोग खारेज। नेकपा एमाले काङ्ग्रेसका सयौं कार्यकर्ता भए बेरोजगार लगायतका धेरै समाचार छन्। त्यसैले दर्शक महानुभावहरू आउनुहोस्, आजका महत्त्वपूर्ण समाचारहरू तर्फबाट सुरु गरौँ। दर्शक महानुभावहरू, अन्ततः हर्कराज राई हर्क साम्पाङलाई प्रतिनिधि सभाबाटै सभामुख डोलप्रसाद अर्यालले हटाउने तीव्र तयारी थालेका छन्। यो सँगै हर्क साम्पाङको जागिर चैट हुने भएको छ। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले सांसद सचिवालयका सचिव हर्कराज राईलाई पदबाट हटाउने प्रक्रिया अगाडि बढाएका छन्। यसका लागि उनले राईसँग आधिकारिक स्पष्टीकरण माग गरेका छन्, जसको जवाब सचिवले समेत बुझाइसकेका छन् भने सभामुखले स्पष्टीकरण सोध्नुको मुख्य कारण दुईवटा देखिएको छ। पहिलो, प्रतिनिधि सभा अन्तर्गतका संसदीय विषयगत समितिहरूलाई सक्रिय बनाउन अपेक्षित तदारुकता नदेखाएको आरोप। 27 चैतमा गठन भएका समितिहरू र 4 वैशाखमा सभापति पाए तापनि ती सभापतिहरू प्रभावकारी रूपमा सञ्चालन हुन नसकेको विषयलाई कार्य सम्पादनको कमजोरीका रूपमा लिएको छ। दोस्रो, सांसदको बैठकमा सांसदहरूलाई बोल्ने समय व्यवस्थापन गर्दा पक्षपातपूर्ण ढङ्गले प्रस्ताव अगाडि बढाएको भन्ने आरोप छ। सभामुखले यी विषयलाई सचिव राईको कार्यक्षमता र पदीय जिम्मेवारीसँग जोडेर स्पष्टीकरण माग गरेका छन्। संवैधानिक व्यवस्था अनुसार प्रतिनिधि सभाका सचिव सभामुखको सिफारिसमा राष्ट्रपतिबाट नियुक्त हुने व्यवस्था छ। त्यसैगरी हटाउने प्रक्रिया पनि सभामुखको सिफारिसपछि राष्ट्रपतिको निर्णयबाट हुने कानुनी प्रावधान रहेको छ। सङ्घीय सांसद सम्बन्धी ऐन 2075 अनुसार कार्यक्षमता, अनुभव, खराब आचरण वा पदीय जिम्मेवारी इमान्दारपूर्वक पूरा नगरेको अवस्थामा सम्बन्धित सभाको सभामुखको सिफारिसमा सचिवलाई पदमुक्त गर्न सकिन्छ। तर यस्तो निर्णय अघि सम्बन्धित व्यक्तिलाई सफाई पेश गर्ने उचित अवसर दिनुपर्ने व्यवस्था समेत रहेको छ। त्यही कानुनी प्रक्रिया अनुसार नै सभामुख अर्यालले हाल सचिव राईसँग स्पष्टीकरण माग गरेपछि दर्शक महानुभावहरू, यति बेला निकै ठुलो हङ्गामा मच्चिने देखिएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता अध्यादेश मार्फत सरकारले भूमि आयोग खारेज गरेको छ। यो सँगै हजारौं नेकपा एमाले र नेकपा नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूको बेरोजगार बनेका छन्। सरकारले भूमि समस्या समाधान आयोग खारेज गरेको छ। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश मार्फत सरकारले भूमि आयोग खारेज गरिदिएको हो। अध्यादेशबाट भूमि सम्बन्धी ऐनको दफा 52 क को उपदफा 3 र 52 ख को उपदफा 6 खारेज गरिएको छ। अध्यादेशबाट आयोगको सट्टा कार्यदल वा समिति गठन सकिने प्रावधान अगाडि सारिएको छ। सरकारले अध्यादेशबाट भूमि आयोग खारेज गरेसँगै 77वटै जिल्ला रहेका आयोगका नेतृत्वहरूको पद पनि स्वतः खारेज गरेको छ। भूमि आयोगको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्व सरकारले 2081 सालमा गठन गरेको थियो, तर सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले उक्त आयोग खारेज गरेको थियो। यद्यपि सर्वोच्चको परमादेशपछि आयोग खारेज गर्ने सरकारी निर्णय कार्यान्वयनमा रोक लगाइएको थियो। त्यसपछि सरकारले सर्वोच्चको आदेश पुनरावलोकन गर्न माग गर्दै रिट दायर गरेको थियो। हाल भने सरकारले उक्त मुद्दाको अन्तिम किनारा नलाग्दै अध्यादेश मार्फत आयोग नै खारेज गरिदिएको छ। अध्यादेश मार्फत सरकारले भूमि आयोग खारेज गरेसँगै नेकपा एमाले र काङ्ग्रेसका सयौं कार्यकर्ताहरू बेरोजगार बनेका छन्। यसैबीच दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेन्द्र शाह बालेनले परिवर्तन भाषणले नभई निर्णयले आउने बताएका छन्। अध्यादेशको विरोध हुन थालेपछि आज बिहान सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले अध्यादेश मार्फत विकृतिहरू हटाइएको बताएका छन्। उनले भने, हामीलाई सबैको साथ र विश्वासको अपेक्षा छ। तपाईँको साथ चाहिएको छ, विश्वास चाहिएको छ, किनकि परिवर्तन भाषणले होइन निर्णयले आउँदछ। हामी तपाईँहरूकै जनचाहना बमोजिम काम गर्न सरकारमा आएका हौँ। तपाईँहरू ढुक्क हुनुहोस्, हामी जे गर्छौँ आम नेपाली जनताकै हितमा गर्दछौँ। रासपाका वरिष्ठ नेता समेत रहेका उनले पार्टीले शिक्षालय र कर्मचारी तन्त्रबाट दलगत राजनीति हटाउने कुरा सङ्गठन बनाउन नसकेर नगरेको दावी बताएका छन्। बालेन्द्र शाह बालेनले अब नियुक्ति सरुवा र बढुवाको आधार दलगत निकटता होइन, विधि, क्षमता र दक्षता बन्नुपर्ने तर्क समेत गरेका छन्। दर्शक महानुभावहरू, यो सँगै अन्तत प्रधानमन्त्री बालेन्द्र शाहले कर्मचारीले नेताको छहारी नभई विधि खोज्नुपर्ने बताएका छन्। हाम्रो प्रयास यति मात्र हो, विद्यार्थीले राजनीतिक सिक्दा गुरुबाट सिकुन्, नेताको भिडबाट होइन। कर्मचारीले विधि खोजुन्, नेताको छहारी होइन। हामी चाहन्छौँ विद्यार्थीले राजनीतिक सिकुन्, तर सभ्यता, विचार र जिम्मेवारीको राजनीति। कर्मचारीले जनताको सेवा सिकुन्, कुनै दलको होइन, बालेन्द्र शाहले भनेका छन्। यो कुनै पार्टी विरुद्धको लडाइँ होइन, यो प्रणाली बचाउने प्रयास हो, यो भविष्य बचाउने प्रयास हो, यो देशलाई दलगत कब्जाबाट निकालेर संस्थागत मार्गमा ल्याउने प्रयास हो। शिक्षालय र कर्मचारी तन्त्रलाई दलगत सङ्क्रमणबाट मुक्त गर्ने यो प्रयास हो। त्यसैले तपाईँहरूकै चाहना अनुरूप अध्यादेश मार्फत यी विकृतिहरू हटाएको प्रधानमन्त्री बालेन्द्र शाहले बताएका छन्। रासपाका वरिष्ठ नेता समेत रहेका बालेन्द्र शाहले पार्टीले शिक्षालय र कर्मचारी तन्त्रबाट दलगत राजनीति हटाउने कुरा सङ्गठन बनाउन नसकेर नगरेको दावी बताएका छन्। बालेनले अब नियुक्ति सरुवा र बढुवाको आधार दलगत निकटता होइन, विधि, क्षमता र दक्षतामा हुनुपर्ने तर्क गरेका छन्। उनले भने, हामीलाई सबैको साथ र विश्वासको अपेक्षा छ। तपाईँको साथ चाहिएको छ, विश्वास चाहिएको छ, किनकि परिवर्तन भाषणले होइन निर्णयले आउँदछ। हामी तपाईँकै जनचाहना बमोजिम काम गर्न सरकारमा आएका हौँ। तपाईँहरू ढुक्क हुनुहोस्, हामी जे गर्छौँ आम नेपाली जनताकै हितमा गर्दछौँ, प्रधानमन्त्री बालेन्द्र शाहले बताएका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यसैबीच दर्शक महानुभावहरू, तारन्तार प्रधानमन्त्रीको राजीनामा माग गरेर हैरानी पारेका हर्क साम्पाङले फेरि सुझाव दिएका छन्। बालेनलाई हर्क साम्पाङले सुझाव दिँदै सेना सुकुम्बासी बस्ती भत्काउन होइन, सीमामा पठाउन नत्र राजीनामा देऊ, म प्रधानमन्त्री बन्छु भन्दै उनले यस्तो बताएका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले भारतले लिपुलेक हुँदै मनसरोवर जान बाटो खोल्दा न रोकेर सरकारले नालायकी देखाएको आरोप समेत लगाएका छन्। मङ्गलबार विज्ञप्ति जारी गर्दै हर्क साम्पाङ राईले सीमा नदी महाकाली मिचेर भारतले किनारै किनारा बाटो बनाउँदा किन नरोकेको भन्ने प्रश्न समेत बताएका छन्। सडक निर्माण सकेर नाका सञ्चालनको चरणमा पुगिसक्दा समेत सरकारले अनदेखा गरेको भन्दै उनले आपत्ति जनाएका छन्। नेपालको भूभाग लिपुलेक हुँदै भारतले कैलाश मानसरोवर जाने बाटो खोलिरहँदा के गरिराख्नु भएको थियो? दार्चुलाको दुमलिङसम्म बाटो पुर्याउन नालायक बनेर उनले भनेका छन्। पारिपट्टि सीमा नदी महाकाली मिचेर भारतले बाटो बनाएर किनारै किनारा लागिरहँदा किन रोक्नु भएन? हर्क साम्पाङले भारतलाई कूटनीतिक नोट पठाएर कर्मकाण्डी औपचारिकता निर्वाह गरेको आरोप लगाएका छन्। हर्क साम्पाङले उक्त विषयमा संयुक्त राष्ट्रसङ्घको उपस्थितिमा नेपाल भारत चीन वार्ता गरेर सीमा जोगाउन समेत आग्रह गरेका छन्। उनले यस्तै नेपाली सेनालाई मन्त्रीको गाडीको ढोका खोल्ने काम नभई सीमा रक्षाको काममा लगाउन भनेका छन्। सेनालाई सिमानामा खटाउनु मन्त्रीको गाडीको ढोका खोल्ने काममा होइन, व्यक्तिगत पाले बनाएर राख्ने होइन। उनले भनेका छन्, सीमा रक्षाको रूपमा सेनालाई खटाउनु पर्दैन। राईले सुकुम्बासी बस्ती भत्काउने काममा सेना परिचालन गरिएकामा आपत्ति जनाएका छन्। सीमा क्षेत्रमा सेना नभएकै कारण सिमानामा मिचिएको दावी गरिएको छ। सेना सुकुम्बासी बस्ती भत्काउन जाँदा लाने होइन, त्यता सिमानामा पठाउनु होला। सिमानामा सीमा नभएकै कारण सिमाना मिचिएको समेत हर्क साम्पाङले बताएका छन्। उनले विज्ञप्तिमा भनेका छन्, राईले सुकुम्बासी बस्तीमा व्यस्त डोजर रोसी खोला लगायत विभिन्न स्थानमा बाढीले भत्काएको बाटो खोल्न पठाउन समेत माग गरेका छन् र विभिन्न गालीहरू समेत गरेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेका छन्। अन्ततः सरकार समक्ष राष्ट्रपति रामचन्द्र पौडेल पनि झुक्न बाध्य भएका छन्। सरकारले अध्यादेश जारी गर्न पुनः राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। यसअघि सरकारबाट सिफारिस भएका 8वटा अध्यादेशमध्ये 7वटा जारी गरेका राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेश भने पुनर्विचारका लागि भन्दै फिर्ता पठाइदिएका थिए। सोही अध्यादेश सोमबारको मन्त्री परिषदको बैठकले जस्ताको तस्तै जारी गर्न पुनः सिफारिस गरेको थियो। राष्ट्रपतिले आज भने सो अध्यादेश जारी गरिदिएका छन्। अध्यादेशमा संवैधानिक परिषदको बैठकमा 4 जना सदस्य उपस्थित भए पुग्ने र उपस्थित सदस्यहरूको बहुमतबाट निर्णय गर्न सकिने व्यवस्था गरिएको छ। प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषद 6 सदस्य हुन्छ। परिषदमा प्रधानमन्त्री प्रमुख, प्रतिपक्षी दलका नेता, प्रधान न्यायाधीश, प्रतिनिधि सभा सभामुख, उपसभामुख र राष्ट्रिय सभा अध्यक्ष रहन्छ। दर्शक महानुभावहरू, यो सँगै अन्ततः यति बेला राष्ट्रपतिले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरिदिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता होल्डिङ सेन्टरका 52 जना बालबालिका आजदेखि विद्यालय जान थालेका छन्। राधास्वामी सत्सङ्ग व्यास आश्रममा रहेका बालबालिकामध्ये 52 जना बालबालिका आजदेखि विद्यालय जान थालेका छन्। काठमाडौँ महानगरपालिकाको शिक्षा विभागले हिजो सोमबार विद्यार्थी र अभिभावकहरूसँग परामर्श गरेर उनीहरूको रुचि र आवश्यकता पहिचान गरेपछि आजदेखि वडा नम्बर 14 रहेको जनविकास माध्यमिक विद्यालयमा पठाउन लागि कामपाका शिक्षा अधिकारी नवराज ढकालले जानकारी दिएका छन्। नदी किनारामा अव्यवस्थित बसोबास गरिरहेका घर टहरा खाली गराउने क्रममा थापाथली, गौरी गाउँ र सिनामङ्गल सहित विभिन्न स्थानबाट ल्याइएका 66 परिवारका 203 जना अहिले आश्रममा हुनुहुन्छ। उहाँहरूमध्ये अपाङ्गता भएका 1 जना सहित 62 पुरुष, 3 सुत्केरी, 2 गर्भवती सहित 80 महिला, 31 बालबालिका र 30 बालक हुनुहुन्छ। यी परिवारमा रहेका बालबालिका मध्ये 52 जना बालबालिका विद्यालय उमेरको हुनुहुन्छ। 4 जनाले यस वर्ष एससी दिनुभएको छ। उहाँहरू कम्प्युटर, सिलाइ बुनाइ जस्ता सिप सिक्न चाहनुहुन्छ। कामपाले उनीहरूले चाहेको सिपमूलक तालिमको प्रबन्धन गर्ने योजना बनाएको ढकालले समेत जानकारी दिएको छ। यो सँगै होल्डिङ सेन्टरका 52 जना बाल बालिका आजदेखि विद्यालय जान थालेका छन्। यसैबीच दर्शक महानुभावहरू, रूपन्देहीका सुकुम्बासीहरूले आन्दोलनको कार्यक्रम घोषणा गरेका छन्। 24 वैशाखमा प्रदर्शन गर्ने भएका छन्। सरकारले उचित विकल्प र व्यवस्था बिना आफूहरूलाई हटाउन खोजेको भन्दै रूपन्देहीका सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूले आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्। मङ्गलबार भूमिहीन सुकुम्बासी र अव्यवस्थित सङ्घर्ष समिति रूपन्देहीले पत्रकार सम्मेलन गरी चरणबद्ध आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। सङ्घर्ष समितिका संयोजक खगेन्द्र पौडेलले 24 वैशाख बिहिबारमा बुटवलमा विरोध र्याली स्वरूप प्रदर्शन गर्न लागि जानकारी दिएका छन्। उनका अनुसार बुटवलको राजमार्ग चौराहामा हजारौंको सङ्ख्यामा भूमिहीन सुकुम्बासी भेला भएर मिलनचोक अस्पताल लाइन हुँदै ट्राफिक चोकमा पुगेर कोणसभामा परिणत गर्ने कार्यक्रम रहेको बताइएको छ। त्यसपछि जिल्लाका स्थानीय तह र प्रदेश सरकारलाई ज्ञापनपत्र बुझाउने कार्यक्रम रहेको समेत जानकारी प्राप्त भएको छ।
यसैबीच दर्शक महानुभावहरू, सरकारले वैशाख 28 गते संघीय संसदको अधिवेशन आह्वान गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको छ। मंगलबार सिंहदरबारमा बसेको मन्त्रिपरिषद बैठकले वैशाख 28 गते दिउँसो 2 बजे संसद अधिवेशन आह्वानका लागि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। मन्त्रिपरिषद बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री स्मिथ पोखरेलले वैशाख 28 गते संघीय संसदको अधिवेशन आह्वान गर्न सिफारिस गरिएको समेत जानकारी दिएका छन्। यसैबीच दर्शक महानुभावहरू, मालपोत कार्यालयले गर्ने काम स्थानीय तहले पनि गर्न सक्ने बाटो खुला भएको छ। यो सँगै दर्शक महानुभावहरू, स्थानीय तहलाई मालपोत कार्यालयले गरिएको काम समेत गर्न सक्ने गरी कानुनी बाटो खुलेको छ। सरकारले केही नेपाल ऐन संशोधन गर्ने अध्यादेश मार्फत मालपोत ऐन 2034मा संशोधन गरेसँगै मालपोत कार्यालयले गर्दै आएको कार्य स्थानीय तहले गर्न सक्ने भएको छ। स्थानीय तहलाई मालपोत र नापी कार्यालय कार्य गर्न सक्ने गरी मालपोत ऐनको दफा 8 ग थपिएको छ। यो सँगै स्थानीय तहले जग्गाको लिखित रजिस्ट्रेसन, नामसारी, दाखिला खारेज, लगत कट्टा, रोक्का तथा रोक्का फुकुवा गर्ने काम गर्न सक्ने बताइएको छ। स्थानीय तहले मालपोत र नापीको कार्य गर्नका लागि छुट्टै शाखा खोल्ने अधिकार ऐनले दिएको छ। स्थानीय तहमा उक्त कार्य भूमि व्यवस्थापन शाखाले गर्ने भएको छ। ऐन कार्यान्वयनका लागि निर्देशिका वा कार्यविधि मन्त्रालयले बनाउने व्यवस्था रहेको छ। ऐनले मालपोत कार्यालयको शब्द समेत परिवर्तन गरेको छ। संशोधित ऐन अनुसार मालपोत कार्यालय भन्ने शब्दहरूको सट्टामा भूमि प्रशासन कार्यालय राखिने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता बालेन्द्र शाह नेतृत्वको सरकारले विश्वविद्यालयमा दलीय विद्यार्थी सङ्गठन हटाउने निर्णय गरेको छ। यसको ठाउँमा स्टुडेन्ट काउन्सिल हुनुपर्ने सरकारको धारणा छ। यसैबीच विद्यार्थी राजनीतिले मलाई न राम्रो नेता बनायो न त विद्यार्थी भन्दै दीपक राज गिरीले पनि यसको कटाक्ष गरेका छन्। त्यसैले यो राजनीतिक राख्नु नहुने दीपक राज गिरीको भनाइरहेको छ। दर्शक महानुभावहरू, यति बेला दीपक राज गिरी लगायतका देशका विभिन्न कलाकारहरूले प्रधानमन्त्रीको समर्थन गरेका छन्। प्रधानमन्त्रीकै दल राष्ट्रिय स्वतन्त्र पार्टीको वाचापत्र समेत शिक्षण संस्थाबाट दलीय विद्यार्थी सङ्गठन हटाउने उल्लेख छ। विशेष गरी पुराना दल र उनीहरूका विद्यार्थी भातृ सङ्गठन सरकारको निर्णय विरुद्ध उभिएका छन्। सरकारको यो निर्णयलाई लिएर चौतर्फी विरोध र समर्थन भइराखेको छ भने प्रधानमन्त्री बालेन्द्र शाहले मङ्गलबार पनि फेसबुकको स्ट्याटस मार्फत विद्यार्थी नेता होइन गुरुको कुरा सुन्नुपर्ने आशयको स्ट्याटस लेखेका छन्। यस्तोमा अभिनेता दीपक राज गिरीले विद्यार्थी सङ्गठन हटाउने बालेन्द्र सरकारको निर्णयको समर्थन गरेका छन्। आफूले पनि विगतमा विद्यार्थी राजनीति गरेको जनाउँदै दीपकले त्यस्तो बरु आफूलाई पार्टी भक्ति सिकाएको तर देशभक्ति सिकाउन नसकेको समेत उनले उल्लेख गरेका छन्। दर्शक महानुभावहरू, सुकुम्बासी बस्ती भत्काउने सरकारको कदम क्रूर र अमानवीय भएको भन्दै नेपाली काङ्ग्रेसले गम्भीर आरोप लगाएको छ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले सुकुम्बासी व्यवस्थापनका नाममा सरकारबाट भइरहेको बलपूर्वक निष्कासन र संरचना भत्काउने कार्यप्रति गम्भीर आपत्ति जनाएको छ। सोमबार बसेको बैठकले राज्यको यस्तो कदमलाई क्रूर र अमानवीय भन्दै तत्काल रोक्नको लागि माग गरेको छ। नेपाली काङ्ग्रेसले वास्तविक सुकुम्बासी र भूमिहीन नागरिकहरूलाई आवास उपलब्ध गराउनु राज्यको संवैधानिक दायित्व भएको भन्दै नक्कली सुकुम्बासी पहिचान गरी कानुनी कारवाही गर्नुपर्नेमा जोड दिएको छ। यस विषयमा संविधान र कानुन कार्यान्वयन गर्न सरकारलाई आफ्नो समर्थन रहेको नेपाली काङ्ग्रेसले स्पष्ट पारेको छ। तर संवेदनशील विषयलाई बल प्रयोग मार्फत समाधान गर्न खोजिएको भन्दै नेपाली काङ्ग्रेसले सरकारको आलोचना गरेको छ। विशेष गरी खोला किनाराका बस्ती हटाउने क्रममा धम्की, बलपूर्वक निष्कासन तथा गुम्बा, मठ मन्दिर र विद्यालय भत्काइएको घटनाले स्तब्ध भएको भन्दै नेपाली काङ्ग्रेसले जनाएको छ। खोला किनाराका सुकुम्बासी बस्ती हटाउने नाममा संविधानहीन ढङ्गले क्रूरतापूर्वक धम्काएर बलपूर्वक निष्कासन र नियन्त्रण गरी लखेट्ने एवं गुम्बा, मन्दिर र विद्यालयलाई भत्काउने कार्यले नेपाली काङ्ग्रेसलाई स्तब्ध बनाएको छ। जनअभिमतबाट आएको लोकतान्त्रिक सरकार आफ्नै कमजोर नागरिकमाथि यति विघ्न, क्रूर र संवेदनहीन हुन सक्छ भनेर परिकल्पना गर्न सकिँदैन नेपाली काङ्ग्रेसले बताएको छ। नेपाली काङ्ग्रेसले संविधानले सुनिश्चित गरेको सम्मानपूर्वक बाँच्न पाउने अधिकारको रक्षा गर्न सरकारलाई सचेत गराउँदै कानुन कार्यान्वयनका क्रममा नागरिकको आत्मसम्मान जोगाउनु पर्नेमा नेपाली काङ्ग्रेसले जोड दिएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता देशका विभिन्न स्थानहरूबाट सुकुम्बासीहरू आन्दोलित बनेका छन्। यसैबीच मोरङका विभिन्न स्थानहरूमा सुकुम्बासी भूमिहीनद्वारा सरकार विरुद्ध संयुक्त रूपमा प्रदर्शन गरिएको हो। सरकारले सुकुम्बासी व्यवस्थापनमा तीव्रता दिएसँगै मोरङका विभिन्न स्थानमा रहेका भूमिहीन सुकुम्बासीहरू आन्दोलित बनेका छन्। मोरङको उत्तर पूर्वी लिटाङ नगरपालिका, पति सनेश्वरी नगरपालिका तथा सुन्दर हरवैचैया नगरपालिका लगायतका बासिन्दाहरू आन्दोलनमा उत्रिएका हुन्। नेपाल बसोबास बस्ती संरक्षण समाज लुटाङ र श्रम सांस्कृतिक पार्टी नगर समितिको संयुक्त रूपमा सोमबार सरकारको विरोध गर्दै र्याली निकालिएको हो। अर्को साम्पाङको पार्टीले देशभर र्याली निकाल्ने भन्दै दर्शक महानुभाव अर्को साम्पाङले आफ्ना नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका छन् र सरकारको चर्को विरोध गर्नको लागि आदेश दिएका हुन्। र्यालीले दिउँसो लुटाङ बजार परिक्रमा गर्दै नगरपालिका कार्यालयमा ज्ञापन पत्र समेत बुझाएको जानकारी प्राप्त भएको छ। यता भने पोखराका सुकुम्बासीहरू पनि सडकमा आएका छन्। डोजर आतंक बन्द गर भन्दै उनीहरूले पनि नारा लगाएका हुन्। पछिल्लो समय काठमाडौँका सुकुम्बासी बस्ती व्यवस्थित गर्न गरिएको र चालिएको कदमबारे जताततै सुकुम्बासीहरू विरोधमा उत्रिएका छन्। काठमाडौँमा सुकुम्बासी बस्तीमाथि धमाधम डोजर चल्न थालेपछि पोखराका सुकुम्बासीहरू त्रासित बनेका हुन्। डोजर आतंक बन्द गर भन्ने नारासहित उनीहरूले हिजो पोखरामा सडक प्रदर्शन गरेका छन् भने पोखरा महानगरपालिकाले सरकारी तथा सार्वजनिक जग्गा अतिक्रमण गरी निर्माण गरिएका संरचना खाली गर्न 35 दिनको अल्टिमेटम दिएको छ। महानगरको वैशाख 3 गते बसेको कार्यपालिका बैठकको निर्णय अनुसार वैशाख 4 गते सूचना जारी गरिएको हो। महानगरपालिका 9 स्थित बस पार्क क्षेत्रमा करिब 475 घरधुरी रहेको सुकुम्बासी बस्तीका बासिन्दाहरूले भने वैकल्पिक वासस्थान बिना खाली स्थान खाली गर्न नगर्ने अडान लिएका छन्। उनीहरूले उचित व्यवस्थापनपछि मात्रै डोजर चलाउन माग गरेका छन्। यसैबीच आफ्ना माग सम्बोधनका लागि सुकुम्बासीहरूले हिजै वैशाख 21 गते जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र समेत बुझाएका छन्। त्यसअघि उनीहरूले पृथ्वी चोकमा र्यालीसहित कोणसभा गरेका थिए। यसैबीच दर्शक महानुभावहरू, व्यवसायी शेखर गोल्छा धितोपत्र सम्बन्धी कसुरमा 5 लाख रुपियाँ धरोटी बुझाएर रिहाई भए लगत्तै पुनः पक्राउ परेका छन्। सर्वोच्च अदालतको परमादेशपछि थुनामुक्त भएका नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष गोल्छालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले हिरासतबाट निष्कासन नपाउँदै बीमा सम्बन्धी अर्को कसुरमा अनुसन्धानका लागि पुनः नियन्त्रणमा लिएको हो। न्यायाधीश द्वय मोहन शर्मा पौडेल र श्रीकान्त पौडेलको संयुक्त इजलासले आइतबार गोल्छालाई थुनामुक्त गर्न माग गर्दै दायर गरिएको बन्दी प्रत्यक्षीकरणको रिट खारेज गरिएको थियो। तर अदालतले उनलाई हिरासतमा राख्ने प्रक्रियामा गम्भीर त्रुटि औँल्याउँदै परमादेश जारी गरेको थियो। अदालतको आदेशमा धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 104(1) को कानुनी व्यवस्था स्मरण गराइएको छ। उक्त दफा अनुसार धितोपत्र कसुरको अनुसन्धान गर्दा अभियुक्त फरार हुन सक्ने मानसिक कारण भएमा वा बिगो हानि नोक्सानी भएको देखिएमा मात्र धरौटी वा जमानत माग्नुपर्ने र त्यस्तो धरौटी दिन नसकेको खण्डमा मात्र थुनामा राख्नुपर्ने व्यवस्था छ। सर्वोच्चले भनेको छ, निवेदकसँग धरौटी वा जमानत माग नगरी अनुसन्धानका लागि हिरासतमा राख्ने अनुमति लिने र दिने कार्य भएको देखिँदा निजलाई हिरासतमा राख्ने गरी भएको जिल्ला अदालतको आदेश उत्प्रेषणको आदेशले बदर हुने ठहर्दछ। यही आदेशका आधारमा 5 लाख धरौटी बुझाएर गोल्छा धितोपत्रको मुद्दामा थुनामुक्त भएका थिए। सर्वोच्चको आफ्नो संक्षिप्त आदेशको बुँदा नम्बर 6 मा बीमा सम्बन्धी कसुरको विषय पनि उल्लेख गरिएको छ। तर दर्शक महानुभावहरू, 5 लाख धरौटी तिरेर छुटे लगत्तै शेखर गोल्छा बीमा सम्बन्धी कसुरमा पुनः पक्राउ परेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता मध्य प्रदेश सरकार फेरि सङ्कटमा परेको छ। जनमतका 10 सांसदहरूले समर्थन फिर्ता लिएका छन्। संसदीय दलका नेता भन्छन् पार्टीको निर्णय नभएको बताएका छन्। मध्य प्रदेश सरकारलाई दिएको समर्थनबारे जनमत पार्टीभित्र तीव्र विवाद देखिएको छ। अब सत्ताको र शक्तिको खेल सुरु भएको छ। पार्टीका एक समूहले सरकारबाट समर्थन फिर्ता लिएको दावी गरे पनि संसदीय दलका नेताले भने त्यसलाई अस्वीकार गरेका छन्। स्रोतका अनुसार जनमत पार्टीका सचेतक चन्दन सिंह सहित 10 जना प्रदेश सभा सदस्यहरूले नेपाली काङ्ग्रेसका कृष्ण प्रसाद यादव नेतृत्वको सरकारबाट समर्थन फिर्ता लिएको पत्र प्रदेश प्रमुखको कार्यालयमा बुझाएका छन्। उनीहरूले हस्ताक्षरसहित औपचारिक जानकारी गराएको जनाइएको छ। तर जनमत पार्टीका संसदीय दलका नेता महेश प्रसाद यादवले भने आफूहरूले सरकारबाट समर्थन फिर्ता नलिएको बताएका छन्। उनी हाल सरकारमा अर्थमन्त्रीको जिम्मेवारीमा रहेका छन्। एक कार्यक्रममा कुराकानी गर्दै उनले पार्टीभित्र कुनै औपचारिक निर्णय नभएको दावी गरेका छन्। जनमत पार्टीका कुल 13 प्रदेशसभा सदस्य रहेका छन्। तीमध्ये बबिता ईश्वर राउत उपसभामुख पदमा छन् भने पूर्व मुख्यमन्त्री सतीश कुमार सिंहले यसअघि नै पदबाट राजीनामा दिई अन्य दलमा आबद्ध भइसकेका छन्। पार्टी स्रोतका अनुसार संसदीय दलका नेता बाहेक 10 जना सदस्यहरूले समर्थन फिर्ताको पक्षमा हस्ताक्षर गरेका छन्। साथै केन्द्रको निर्देशन अनुसार महेश प्रसाद यादवलाई संसदीय दलको नेताबाट हटाउने तयारी समेत भइरहेको जानकारी प्राप्त भएको छ। मध्य प्रदेशमा फेरि सत्ताको चलखेल सुरु भएको हो। यसैबीच दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसले भारत र चीनलाई पठाएको कूटनीतिक नोट सकारात्मक भएको बताएको छ। लिपुलेख, लिम्बुवाधुरा र कालापानी नेपालको भूमि भएको धारणासहित नेपालको सार्वभौमिकताको सम्मान गर्न आग्रह गर्दै सरकारले भारत र चीन दुवै देशलाई पठाएको कूटनीतिक नोटलाई नेपाली काङ्ग्रेसले सकारात्मक रूपमा लिएको छ। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको सोमबार बसेको बैठकले सो बारेमा निर्णय गर्दै 2072मा पार्टीका तत्कालीन सभापति सुशील कोइराला नेतृत्वको सरकारले उक्त विषय तत्काल सच्याउन आग्रहसहित भारत र चीन दुवै सरकारलाई कूटनीतिक नोट पठाएको कूटनीतिक पहल सम्बन्धमा समेत स्मरण गराएको छ। गगन कुमार थापा सभापतित्वको बैठकले नेपाली भूमि लिपुलेक हुँदै कैलाश मानसरोवर यात्रा सञ्चालन गर्ने भारत र चीन बीच भएको सहमतिप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ।